दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
जिटिए चियरम्यान अनित थापाले आज खरसाङ टुङ सन्त मेरिज समष्टि अन्तर्गत मार्गेटसोप क्षेत्रको भ्रमण गरेका छन्। उक्त क्षेत्रमा तिनलाई गाउँवासीले भव्य रूपमा स्वागत अनि सम्मान जनाए। चेयरम्यानको यस भ्रमण अवधि हस्पिटल लाइनका लगभग 75 परिवारले विभिन्न पार्टी त्यागेर नयाँ सोच अनि नयाँ विचारको समर्थन गर्दै अनित थापाको उपस्थितिमा पार्टीको झण्डा थापेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा समर्थन जनाएका छन्। गोर्खा एकता कर्मचारी संगठन अनि होटल कर्मचारीहरूद्वारा आज एउटा निजी होटल अगाडि धरना अनि नारा प्रदर्शनी गरियो। उक्त कार्यक्रम गर्नुको मुख्य कारण लगभग 8 महिनादेखि 120 जना कर्मचारीहरूको तलब अथवा वेतन नपाएको भनी संगठनका महासचिव अनि होटलका कर्मचारी साहिल थापाले जानकारी दिएका छन्। उक्त धरना कार्यक्रमलाई समर्थन गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च अध्यक्ष अजय एडवार्डले पनि न्यायको निम्ति उक्त धरनामा सहभागिता जनाएको जानकारी दिएका छन्।
अब आज हामीले जुन धरना प्रदर्शन गर्दैछ, म स्वयं गोर्खा एकता कर्मचारीको जेनरल सेक्रेटरी र म स्वयं यहाँ सेन्टर होटलको स्टाफ हुनाले गर्दाखेरि आज मेन हाम्रो यो धरना प्रदर्शन चाहिँ के हुन कारणले गर्दाखेरि चाहिँ जुन बेला यो कोभिड-19 सुरु भयो मार्चदेखि, त्यतिखेरदेखि अहिलेसम्म हाम्रो 7-8 महिना भयो, त्यति बेलासम्म अहिलेसम्म हामीलाई 1 रुपियाँ मालिकले दिएको छैन र मालिकले हामीलाई रेस्पोन्स गरेको छ, न फोन सोन उठाएको छ, केही गरेको छैन अहिलेसम्म मालिकले हामीलाई यस विषयमा। मालिक हाम्रो सिलगढीमा हुनुहुन्छ। आज हामी सेन्टर होटलको कर्मचारी 120 जना जस्तो हुनुहुन्छ, एकजनाले पनि पाएको छैन। अब 7-8 महिना भइसक्यो नपाएको।
गोर्खा एकता कर्मचारी सङ्गठन जुन चाहिँ एउटा नन पोलिटिकल अर्गनाइजेसन उहाँहरूले खोलेको होइन। अनि आज म एउटा पार्टीतर्फबाट होइन, तर एउटा सोसल वर्करको नीतिमा आज उहाँहरूलाई जुन चाहिँ अन्याय अत्याचार भइरहेछ होइन, हामीले कमान बस्तीको त धेरै कुरा गर्छौँ, कमानमा कुरा गर्छौँ, हामीले उहाँ कमानको लागि त धेरै आवाजहरू उठाउँछौँ पनि होइन। स्वयं यो लकडाउनको टाइममा पैसा नदिँदाखेरि सुप्रिम कोर्टसम्म हामीले एउटा रिट पिटिसन हाल्यो कमानको लागि। तर यहीँ बजार बिचमा होइन, जुन चाहिँ अब होटल मालिक छ होइन, उहाँको दार्जिलिङमा 3टा होटल, गान्तोकमा होटल छ, सिलगढीमा होटल छ होइन। अनि उहाँहरूले यो 6 महिनाको अवधिमा 1 रुपियाँ पनि दिएको छैन। हेर्नुहोस्, 1 रुपियाँ पनि। अब 25 साल 30 साल उहाँहरूको ड्युटी गरेको होइन, उहाँहरूको यहाँ बसेर ड्युटी गरेर 25 सालसम्म गरेको व्यक्तिहरू छ होइन। अनि लकडाउन हुने बित्तिकै होइन, लकडाउन हुने बित्तिकै 1 रुपियाँ पनि नदिने, यो चाहिँ कस्तो खाले ह्युम्यानिटी हो होइन, कस्तो खाले। अनि उहाँलाई हामीले लिगल प्रकारले हामीले यहाँ भाइहरूले लेबर डिपार्टमेन्ट गयो होइन, जिटिएसँग हामीले यो ट्राइपार्टाइट मिटिङ गऱ्यौँ होइन। तर कहिले पनि होइन यहाँको मालिकले चाहिँ एउटा मानवताको चाहिँ हिसाबमा चाहिँ कहिले हेर्दैन रहेछ। उल्टा अब उहाँहरूलाई खबर पठाउँछ, म 10 साल बन्द गर्छु, मलाई के को, अनि उहाँहरूलाई भन्दो रहेछ कि अब यो केसमा हुन्छ, डेली गर्नु राम्रो देख्दैन। हेर्नुहोस्, एउटा आजको दिन होटेलहरू पनि खोलेको छ होइन, दार्जिलिङको टुरिज्म पनि भर्खर थालेको छ। सो भाइहरूले होइन के तय गर्यो भन्दाखेरि एउटा नराम्रो खाले यो वातावरण पनि नहोस्, होटेलको अगाडि यसरी गर्ने हामीलाई पनि ठिक लाग्दैन, बाध्य छ नि त, इच्छा छैन नि। हामीलाई त घरमा पनि फ्यामिलीले बाहिर नजा नजा नजा, अब कोरोनाको डर छ, तर यहाँहरू उहाँहरूको यो भोकको, उहाँहरूको छोराछोरीहरूको पढाइ सबै गरेर हामी बाध्य भयो। यतापट्टि कोरोनाले मर्ने, यतापट्टि हाम्रो भाइहरू भोक, ट्युसनको फिस नदिएर, घर किराय नदिएर, ग्यास किन्नु नसकेर त्यो छ। सो हामीले आजको दिन बाध्य भएर अगाडि आएको छ। सो यो महामारीको टाइममा एभ्री डे गर्नु त उचित होइन जस्तो लाग्छ।
सिक्किमको राजधानी गान्तोकमा पनि आज देशका विभिन्न प्रान्तमा जस्तै National Eligibility cum Entrance Test अर्थात् NEET को परीक्षा सम्पन्न भयो। राजधानीका सबैभन्दा पुरानो विद्यालयहरूमध्ये एउटा देउराली कन्या उच्चतर माध्यमिक विद्यालयको परीक्षा केन्द्रमा वर्तमानको कोरोना महामारीलाई ध्यानमा राखेर सुरक्षाको विशेष व्यवस्था गरिएको थियो।
विद्यार्थीहरूलाई मास्क, ह्यान्ड ग्लोभ्स र सामाजिक दूरी अनिवार्य गरिएको थियो भने परीक्षाको निम्ति कलम पनि परीक्षा हलमा नै व्यवस्था गरिएको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले आफ्नो छर्के भ्रमणलाई जारी राख्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च अन्तर्गत सोनादादेखि आफ्नो भ्रमण सुरु गरेका छन्। 1986 सालको आन्दोलनमा सशक्त भूमिका निभाएका मोहन गिरीलाई भेट गरी तिनले स्वास्थ्यको जानकारी लिएका छन्। तिनी विगत 6 महिनादेखि बिरामी रहेका थिए। अध्यक्ष मन घिसिङ 1986 सालको गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका दिलाराममा रहेका शहीद वेदीमा पुगेर शहीद वेदीमा खदा अर्पण गरी श्रद्धाञ्जली चढाए। छर्के भ्रमणको जानकारी गराउँदै खरसाङ ब्रान्च कमिटिका प्रचार प्रसार सचिव भूपेन गुरुङले भ्रमणको क्रममा अध्यक्ष मन घिसिङ देउराली, मझुवा अनि चिम्नी पुगेर कार्यकर्ताहरूलाई सम्बोधन गर्दै वर्तमान पहाडको राजनीति विषय लिएर आफ्नो छोटो सम्बोधन राखेको बताएका छन्। गोरमोमो केन्द्रीय प्रवक्ता महेन्द्र छेत्री, खरसाङ ब्रान्च अध्यक्ष निमा लामा साथै विधायक निरज जिम्बाले पनि कार्यकर्ताहरूलाई सम्बोधन गरेको भूपेन गुरुङले जानकारी दिएका छन्।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान मोहन घिसिङ ज्यूको साथै केन्द्रीय प्रवक्ता श्रीमान महेन्द्र छेत्री अनि खरसाङ ब्रान्च कमिटीका अध्यक्ष श्री निमा लामा, यसरी नै दार्जिलिङ समष्टिका विधायक अनि जीएनएलएफका नेता श्री निरज जिम्बा साथै केन्द्रीय समितिका विभिन्न पदका पदाधिकारीहरू लिएर सुनादा टुङ समष्टिको एउटा छड्के भ्रमण फ्लाइङ भिजिट गर्नुभएको थियो र सो भ्रमण श्रीमान अध्यक्ष मोहन घिसिङले सुनादादेखि लिएर दिलाराम, दिलारामबाट बागौडा, चिम्नी, देउराली हुँदै खरसाङ पुगेर फेरि आफ्नो गन्तव्यतिर फर्किनु भएको छ। र आजको यस भिजिटमा, यस भ्रमणमा सर्वप्रथम अध्यक्ष श्रीमान मोहन घिसिङज्यू सुनादा रेलवे स्टेसन नजिक सुसुरी बानी गिरीको घरमा, जो उहाँका दाजु मोहन गिरी, जो चाहिँ जीएनएलएफ पार्टीका एक कर्मठ सदस्य हुनुहुन्छ, उहाँ अहिले अलिक उहाँको स्वास्थ्य ठिक नभएको कारणले गर्दाखेरि उहाँलाई पनि भेटघाट गरेर भलाकुसारी गरे र आएर दिलाराममा उहाँले 86को शहीदहरूको जुन शहीद वेदी दिलाराम फाटकमा छ, त्यो शहीद वेदीमा पनि हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङ साथै विधायक अनि गोरामुमोका नेता निरज जिम्बाले खदा अर्पण गरी हामी दिलारामबाट बागौडा हुँदै चिम्नी आयौँ र चिम्नीमा विभिन्न शाखा प्रशाखाबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू जीएनएलएफ, जीएनडब्लु, जीएनवाइएफका दाजुभाइ दिदीबहिनीहरू भेला भएर श्रीमान मोहन घिसिङ, श्रीमान महेन्द्र छेत्री, श्रीमान निमा लामा, निरज जिम्बालाई भव्य स्वागत गरेर त्यहाँ एउटा सानो आकस्मिक सभा पनि गरियो र त्यो सभामा पनि अध्यक्षले सम्बोधन गर्नुभयो र सम्बोधनमा अब उहाँले जुन कुरोहरू बताउनु भयो त्यो कुरोहरू अब भविष्यमा जुन रणनीतिहरू छ जीएनएलएफको, त्यो रणनीति मुताबिक काम गर्दै जाने र अब जीएनएलएफले पीपीएसको लागि जुन कार्य गरिरहेको छ, जुन परिश्रम गरिरहेको छ, त्यो परिश्रमको फल अब चाँडै पाउनेछ भन्ने जस्ता कुराहरूको सम्बोधन गरे।
टु व्हिलर्स एसोसिएसन कालेबुङद्वारा जिल्ला पुलिसको ट्राफिक ओसी दीपक थापालाई स्वागत जनाइएको छ। ट्राफिक कार्यालयमा पुगी एसोसिएसनका सम्पूर्ण सदस्यहरूले ओसी थापालाई कालेबुङमा स्वागत जनाउँदै खदा लगाइदिएका छन्। कालेबुङलाई ट्राफिक समस्यादेखि नशामुक्त कालेबुङ निर्माणको निम्ति एसोसिएसन पुलिसको हर कार्यमा साथ रहेर काम गर्ने एसोसिएसनका सभापति अनि सचिवको भनाइरहेको छ।
विशेष गरेर आज हामी कालेबुङ टु व्हिलर वेलफेयर एसोसिएसनको तर्फबाट कालेबुङ ट्राफिक प्रभारी हाम्रा दीपक सरलाई स्वागत जनायौँ। र यसको मुख्य उद्देश्य चाहिँ कालेबुङमा जुन प्रकारले एउटा टु व्हिलर विषय लिएर, सम्बन्धित विषय लिएर एकदमै बेसी मात्रामा तिनजना राइडिङ गरिरहेको है, नसा एकदमै व्यापार मात्रामा टु व्हिलरबाट भइरहेको विषयहरू लिएर हामी उहाँहरूसँग आउने दिनहरूमा कसरी हुन्छ टु व्हिलरले यो कुरोलाई रोकथाम गर्नुपर्छ, उहाँहरूसँग मिलेर हामीले राम्रो कामहरू गर्नुपर्छ भन्ने कुराहरू लिएर उहाँसँग भेटघाट गऱ्यौँ। अनि उहाँलाई हामीले आज जति पनि प्रेसिडेन्ट हुनुहुन्छ निमा छिरिङ भुटिया, भाइस प्रेसिडेन्ट दवा भुटिया लगायत हाम्रो लेडी कोअर्डिनेटर ललिता भुटिया सबैको प्रेजेन्समा हामीले उहाँलाई स्वागत जनायौँ र आउने दिनमा पनि ट्राफिक सँगसँगै हाम्रो टु व्हिलर सम्बन्धी जति पनि कार्यक्रमहरू हुन्छ उहाँहरूसँग हामी मिलेर काम गर्नेछौँ भन्ने हामी उहाँहरूसँग बातचितहरू गऱ्यौँ।
सर्वप्रथम त आजको दिनमा हामी कालिम्पोङ टु व्हिलर्स वेलफेयर एसोसिएसनको पक्षबाट हाम्रा आजको कालिम्पोङमा हाम्रा कालिम्पोङका ट्राफिक ओसी हाम्रा सर उहाँ आएको खुसीमा एउटा हामीले आजको दिनमा सरलाई हामीले welcome गरेका छौँ। र हामी as a Kalimpong two wheeler welfare association चाहिँ उहाँलाई स्वागत जनाउनु र हाम्रो उद्देश्य चाहिँ यो हामीले पहिलादेखि नै गरिरहेको कार्यहरू छ हाम्रो टु व्हिलर्सको, कि हामीले एउटा सेफ ड्राइभ सेभ लाइफहरू जस्तो भयो, एन्टी ड्रगहरूदेखि लिएर हाम्रो अवेरनेस प्रोग्रामहरू हामीले प्रशासनसँग मिलेर धेरै प्रकारको धेरैपल्ट हामीले काम गरेका छौँ। र सरलाई पनि हामीले चाहिँ आजको दिनमा यहाँ as a two wheeler welfare एसोसिएसनको पक्षबाट चाहिँ सरसँग हामीले भोलिको दिनमा एज अ टु व्हिलर राइडर्सको कालिम्पोङको हेतुले चाहिँ हामी सरलाई हामी एकदम कोअपरेट गरेर एउटा अनुशासनमा जति पनि हाम्रो कालिम्पोङको राइडर्सहरू छ एउटा अनुशासनमा हामीले सरहरूलाई हामीले सम्पर्कमा हामीले उहाँलाई एउटा हेल्पिङ ह्यान्ड भोलिको दिनमा हामीले प्रशासनलाई लिएर हामीले जुनै पनि प्रोग्राममा भविष्यमा हामी सरलाई हामी अब कालिम्पोङ ट्राफिकलाई चाहिँ हामी एकदमै उहाँहरूलाई हामी एकदम फ्युचरसम्म हामी उहाँसँग मिलेर काम गर्नेछौँ भन्ने र साथसाथै सरलाई फेरि पनि हामी बधाई दिन चाहन्छु। धन्यवाद।
मेरो त कुरा त के भनेदेखि अब उहाँहरू अब एकदम यहाँनिर आएर मलाई स्वागत जनाउनु भयो र मलाई त त्यसमा त अब एकदमै आफूलाई खुसी लागिरहेछ। र उहाँहरूले अब जस्तो प्रकारले मलाई अब भन्नुभयो कि हामी सबै मिलेर यो ट्राफिक कन्ट्रोल, यो ट्रिपल राइडिङ, अब नसामुक्त गर्ने, त्यो त खास गरी त प्राइमेरी त पुलिसको काम हो, तर उहाँहरू यति बेसी इन्ट्रेस्टेड र अब त्यस्तोमा त अब पुलिसको काम त खास गरी जरुरी छ र उहाँहरूले त झन् अब बेसी त्यस्तो हुँदा त अब हामीलाई त झन् काम गर्नु उहाँहरूसँग सुविस्ता हुन्छ। अब अरू त के भन्नु, मलाई अब एकदम खुसी पनि लाग्यो उहाँहरूले स्वागत गर्नुभएकोमा। र पुलिस मात्रै भएर त्यो चिजहरू प्रिभेन्सन हुने त अब कुरा होइन र उहाँहरूलाई त साथ उहाँहरूले त अझै हामीलाई आएर भन्नुभयो। खास गरी त अब अझै म नै उहाँहरूको लागि रिक्वेस्ट गर्नु जानु थिएँ, तर उहाँहरू आएर भन्नुभयो, मलाई खुसी लाग्यो। र अब यति नै हो मेरो त कुरा। र म आफ्नो तरिकाले आफ्नो अब ड्युटी राम्रोसित गर्छु। मलाई यहाँ साहेबहरूले अब राम्रो ड्युटी गर्नु, कालिम्पोङको ट्राफिक कन्ट्रोल गर्नु भनेर मलाई मेरो साहेबहरूले यहाँनिर पोस्टिङ गरेर पठायो र म मेरो आफ्नो जति सक्दो र अब सब कामै अब आफ्नो अब इमान्दारी र लगनले पुरा आफ्नो काम गर्ने एकदम दृढ सङ्कल्प लिएर म यहाँ बसेको छु।
सर, विशेष तपाईँ अब यहाँ ट्राफिकको एउटा नयाँ इन्चार्ज भएर आउनु भएको छ है। अहिले भनेको कालेबुङको निम्ति एउटा चुनौतीपूर्ण कामै ट्राफिकलाई व्यवस्थापन गर्नु हो है। यसभन्दा अघिका ओसीहरूले पनि एउटा जुन हिसाबमा काम गरिरहेका थिए, तपाईँले पनि यो माथि अब एउटा चुनौतीपूर्ण नै हो ट्राफिकलाई एउटा जुन जिम्मेवारी लिएर काम गर्नु भनेको। तपाईँको आफ्नो प्लानिङहरू के कस्तो छ यो गर्दाखेरि?
मेरो प्लानिङ के छ भनेदेखि अब जब म पोस्टिङ भएँ यहाँनिर मेरो जस्तो पोस्टिङ अर्डर भयो, मेरो पोस्टिङ अर्डरमा नै लेखिदिएको छ for the interest of the public service भनेर मेरो अर्डर त्यस्तै प्रकारले गरिदिनु भएको छ मेरो साहेबहरूले। र म अब पब्लिकको लागि गर्नु, अब ड्युटी गर्नुको लागि अब मेरो चाहिँ एउटै मात्रै अब प्लान छ, मान्छेहरू स्कुल ठिक टाइममा पुग्नु पऱ्यो, जाममा पर्नु भएन।
आस्था सामाजिक संस्थाको तत्वावधानमा रङबुल धोत्रिय शान्ति ग्राम समाज भवनमा चियाबारीको स्थापना दिवस पालन गरियो। यस अवसरमा वर्ष 2020 को माध्यमिक तथा आइसिएससी परीक्षामा 50% भन्दा अधिक अङ्क ल्याएका विद्यार्थीहरू क्रमैले रक्षा प्रधान होलीक्रस उच्चतर माध्यमिक विद्यालय, मिली तामाङ धोत्रिय माध्यमिक विद्यालय, आयुष राई ग्रीन हिल विद्यालय, आर्यत्न राई ग्रीन हिल विद्यालय आदिलाई सम्वर्धना जनाइयो। संस्था सभापति उत्तम राई, सचिव निमा फेन्चोक लामा तथा अन्यको अगुवाईमा सम्पन्न कार्यक्रमका सभापति जेपी राई थिए भने प्रमुख अतिथि पूर्व प्रधान अध्यापक धोत्रिय उच्चतर माध्यमिक विद्यालय दीपक प्रधान थिए।
आरबी राणा, कुमार चामलिङ, इन्दु राई, रञ्जिता राई आदिको पनि विशेष उपस्थिति रहेको थियो। विगत 2017मा स्थापित यस संस्थाले धोत्रिया उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नको साथै डान्स अनि स्पोर्ट्समा प्रोत्साहन गर्दै आइरहेको छ। कोभिड-19 अथवा कोरोना भाइरसको संक्रमण अझ पनि देशव्यापी रूपमा फैलिरहेको छ भने यसै क्रममा आज कालेबुङमा 10 जना कोरोना संक्रमित पाइएको छ। गत 11 तारिकको दिन गरिएको स्वाब टेस्टको परिणाम आज आएको हो भने उक्त स्वाब टेस्टमा 8 जना संक्रमित पाइएको छ। साथै अन्य 2 जनाको भने आज रेपिड एन्टिजेन टेस्टमा पोजिटिभ पाइएको हो। यसरी कालेबुङ जिल्लामा आज कुल 10 वटा नयाँ कोरोना संक्रमणको मामिला प्रकाशमा आएको छ। अनुज्ञालय जागृति चिल्ड्रेन क्लब नागरिक फार्मका नानीहरूले स्थानीय महिला समुदायलाई सेनिटरी प्याड साथै साबुन वितरण गरे। विशेष कोभिड-19 को महामारी नियन्त्रणमा मुख्य मानिएको हाइजिनलाई ध्यानमा राखेर उनीहरूले उक्त सामग्री वितरण गरेका हुन्। क्लबका पदाधिकारी एवं भिजिलेन्स कमिटीको उपस्थितिमा कार्यक्रम सम्पन्न गरिएको हो।
जागृत क्लबको नानीहरूलाई है यसरी काम गरेको देख्दा हामीलाई धेरै खुसीको कुरो हो। यसरी नै हाम्रो नानीहरूले यो हेल्थ क्याम्पहरू जस्तै गरेर यसो समाजसेवाहरू गरेर धेरै नै अब यसरी कामहरू गर्दाखेरि हाम्रो समाजलाई धेरै राम्रो भएर जान्छ। अब आउँदो भविष्य पिँढीहरूलाई पनि यसरी नै नानीहरूले सिकाउने कोसिस गर्दैछ अहिलेसम्म यिनीहरूले होइन, यसरी नै गरेर जाओस्। हामीले यो आज यो नानीहरूले यो अब साबुन यो अब उयसको लागि किन बाँड्यो होइन, यसको पनि धेरै नै महत्त्वपूर्ण कुरोहरू हो। अहिले झन् म्याक्सिमम् केटीहरूमा धेरै बिमारहरू, यस्तो क्यान्सरको बिमारहरू निस्किरहेछ। त्यसले गर्दाखेरि यो हामीलाई यो एउटा दिइरहेछ एउटा चिज सामान होइन, यसो उयसहरू गर्ने साबुनहरू कसरी युज गर्नु त्यो सिकाइरहेको छ। समाजलाई कसरी अगाडि बढाउनु त्योहरू पनि हाम्रो नानीहरूले यसरी काम गरेको देख्दा हामीलाई धेरै गर्व लागिरहेछ होइन। आउँदो नानीहरूले पनि यसरी नै गरोस् भनेर हामी पूर्ण आशा राख्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जिटिए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
Darjeeling Terai Dooars plantation labour union नागरिक फार्म शाखाको सभा सञ्जय गिरीको अध्यक्षतामा सम्पन्न भयो। संगठन पदाधिकारी वर्ग एवं बुथ लेभल कमिटी प्रतिनिधिगणको उपस्थितिमा सम्पन्न सभालाई सचिव रुद्रमणि शङ्करले सञ्चालन गरेका थिए। केन्द्रीय तथा महकुमा समितिको निर्देशनमा पर्जापट्टा विषय लिएर आयोजना गरिएको सभामा डाटा सङ्ग्रह गरेर अघिल्लो पहल गर्ने प्रस्ताव पारित गरियो। यहाँको 4वटा बुथ कमिटीबाट तथ्याङ्क सङ्ग्रह गर्न तदर्थ कमिटी पनि गठन गरिएको छ।
त्यहाँदेखिको total area covered by tea बुसेसले कति कभर गरेको छ त्यो निकाल्नु छ। Total area covered by factory and bungalow त्यो अलग्गै आउट गर्नुपर्छ। त्यहाँदेखिको total forest area under tea estate, T स्टेटमा भएको फरेस्ट एरिया अलग्गै छुट्याउनु पऱ्यो एरिया। त्यहाँदेखिको village area wise plot number निकाल्नु छ हामीले, हेर्नुहोस् है। त्यसले गर्दा त्यो डाटा हामीले कलेक्सन गरिसकेपछि फेरि अझै एउटा ठुलो काम त छ नि त हाम्रो। भनेपछि हामीलाई 25 तारिकसम्मको समय सोच्नुहोस्, आज 13 तारिक भयो भनेपछि हाम्रोमा 12 दिन छ हातमा। 12 दिनभित्रमा यो कम्प्लिट गर्नुको लागि त एउटा ठुलो समूह लागि पर्नु पऱ्यो नि त यसमा। र लागि परेर चाहिँ हामीले योपालि जेसुकै भए पनि नोभेम्बर महिना अथवा डिसेम्बर महिनाभित्रमा चाहिँ हामीले यो सर्वेको अर्डर निकालेर बिआरओले सर्वे गरिसकेपछि चाहिँ हाम्रो हातमा अझै 3-4 महिना बाँचेको हुन्छ इलेक्सनभन्दा अगाडि। त्यो भित्रमा चाहिँ हाम्रो यो काम चाहिँ फत्ते भएर नागरिकले चाहिँ सर्वप्रथममा पर्जापट्टा पायो अरे भन्ने एउटा खुसीको कुरा चाहिँ सुनौँ न भन्ने हेतुले चाहिँ तपाईँ हामीहरू सबैजना मिलेर चाहिँ आज लागि पर्नुपर्छ भनेर चाहिँ यो सभा बोलाइएको हो। यसले गर्दाखेरि चाहिँ आजको यो सभाको जुन चाहिँ यो विषय छ पर्जापट्टा, यो एकदमै तपाईँ र हामीलाई दिनरात घोचिरहेको, दिनरात हामीलाई जतासुकै जाँदा पनि ठोकिरहेको कुराहरूसँग जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ यो सभा यति महत्त्वपूर्ण छ। र यसमा जुन चाहिँ हामीले एउटा समिति बनाउँछौँ प्रत्येक बुथ लेभललाई बुथ समितिको लिएर, त्यो समितिहरूले पनि आफ्नो कार्य चाहिँ एकदम निष्ठापूर्वक।
गोर्खालिग दुई गुटको बैठक एकै समयमा अनि एउटै कार्यालयमा आज सम्पन्न भयो। दुवै गुट आम्ने सामने आए तापनि दुवै गुटमाझ शिष्टाचार राख्दै आफ्नो सभा सम्पन्न गरे। गोर्खालिगका नेता प्रताप खातीद्वारा गोर्खालिगलाई एक हुने आह्वान गरे भने दुई पक्षबाट दुई दुई मध्यस्थ राखेर अन्तर्कलह मेटाउने भनी सुझाव पनि राखे। भारती तामाङ पक्षका नेता एसके प्रधानले पनि उक्त कुराको निर्णय केही दिनपछि बैठक गरेर दिने भनी जानकारी दिएका छन्।
मिटिङ हुँदाखेरि फेरि हाम्रो अन्य साथीहरूको पनि मिटिङ तोकेको रहेछन् हो कि। अब कोइन्सिडेन्टली यहाँ भेला भयौँ र एउटा युनिटीको टकको कुरा हुँदैछ हो कि। अब मोडालिटिजहरू तयार गर्ने, कसरी अगाडि बढ्ने, पब्लिकको अगाडि एउटा कसरी एक भयो भने चाहिँ हामीले गोर्खालीको आदर्श र नीति अघि अगाडि बढाउन सक्छौँ, मदन तामाङको आदर्श कसरी अगाडि बढाउन सक्छौँ, त्यो विषयमा अब एउटा इन्फर्मल डिस्कसन भइरहेको छ। र हामीले चाहिँ प्रपोजल दिएको छौँ, दुई दुईजना उतापट्टिबाट पनि दुईजना न्युट्रल मान्छेहरू दिनुहोस् अघि नयाँ साथीहरू जोइन गरेका छन्, हामी पनि दुईजना न्युट्रल मान्छेहरू दिन्छौँ र त्यो चारजना मान्छेले चाहिँ एउटा मोडालिटिज तयार गरोस् भन्ने छ। र हाम्रो भारती तामाङ पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले रिक्वेस्ट गरेका छौँ हो कि उहाँहरूको मिटिङमा सरसल्लाह गरेर फेरि they will come back to us भनेर भन्नुभएको छ।
उहाँहरूसँग के सरसल्लाह छ, तपाईँहरूको के इन्टेन्सनले चाहिँ आउनुभएको भन्ने हामी सरसल्लाह पनि भयो। र अब हाम्रो विशेष गरी सङ्गठनबाट अब हामीले तपाईँले हामीलाई डिस्टर्ब छ, आज सबैजना डिस्टर्ब छ, बोल्नु सक्दैन हामी किनभने हामीलाई डिस्टर्ब भएको छ। र उहाँहरूसँग हामीले आज यहाँनिर बसेर आधी घन्टा गफ गऱ्यौँ र गऱ्यौँ। हामीले एउटा उहाँलाई एउटा प्रपोजल हामीले देऊ, हामीलाई प्रपोजल, तिमीहरू गोर्खालीसँग मिलेर काम गर्नु चाहन्छ, एक भएर युनाइटेड भएर काम गर्नुहुन्छ भने ठिकै छ होइन, तर प्रपोजल हामीलाई रिटर्नमा देऊ भन्दा उनीलाई रिटर्नमा दिनु मानेन। अब त्यसमा के इन्टेन्सन विचार छ हामी जान्दैनौँ है। तर अब हामीले सल्लाह गरेको छु, अब उनीहरूको प्रपोजल दिएन भने ठिकै छ, उनीहरू दुईजना मान्छे हामी दिन्छौँ, तिमीहरूको कुरा दुईजना मान्छे राखेर टक गर्नु भनेको छ, त्यो कुरा बादमा भइहाल्छ होइन। र अब हाम्रो सेन्ट्रल कमिटीको अब 35-40 जनाको एक्जिक्युटिभ बडीमा आज हाम्रो कतिजना बिमारी भएको अवस्थाले गर्दा आउनु सकेन। त्यसले गर्दा उहाँलाई भनेपछि हामी ठिक छ, तिमीहरू अब त्यही कुरा गर्छ भने हामी पनि त्यसमा बातचित गर्छौँ।
मिरिक महकुमाको च्यागा बस्तीमा आज नयाँ नेपाली म्युजिक भिडियो चारतर्फी मायाको विधिवत लोकार्पण एउटा समारोहको साथमा सम्पन्न भयो। समाजसेवी लालबहादुर कटुवालको अध्यक्षतामा सम्पन्न समारोहलाई चन्दन शर्माले सञ्चालन गरेका थिए। उक्त music video online Facebook channel Lohagarh टाइम्सको सौजन्यमा अनि विमल सन्यासीको शब्द स्वरमा रहेको यस म्युजिक भिडियोमा सङ्गीत ध्रुव आचार्यको रहेको छ। स्थानीय च्यागा बस्तीका कलाकारहरूले अभिनय गरेका छन्। यस म्युजिक भिडियोको प्रड्युसर सन्तोष सुब्बा, बिन्द्रकुमार प्रधान र अजित जिम्बा रहेका छन्। समारोह अध्यक्ष लालबहादुर कटुवालले युट्युबमा बटन दबाएर औपचारिक लोकार्पण गरे। समारोहलाई स्थानीय समाजसेवी कुम्भ तामाङ, बिन्द्रकुमार प्रधान र ध्रुव आचार्यले सम्बोधन गर्दै आजको यो दिन च्यागा बस्तीको निम्ति ऐतिहासिक दिन रहेको बताउँदै यसरी यो स्थानबाट म्युजिक भिडियो निस्कनु शुभ सङ्केत रहेको बताएका छन्। विमल सन्यासीले आफूलाई यो म्युजिक भिडियो तयार गर्नमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सबै सबैमा आभार व्यक्त गर्दै आफ्नो यो पहिलो प्रयास रहेको यसमा कुनै भुल भए स्वस्थ सुझाव दिने आग्रह गर्दै अब आउने दिनमा च्यागा बस्ती विषयमा एउटा डकुमेन्ट्री फिल्म तयार गर्ने उद्देश्य रहेको पनि बताए। उनले सबै सबैलाई युट्युबमा लोहागढ टाइम्स सर्च गरेर यो भिडियो हेरिदिने आह्वान गरेका छन्।
यो त मेरो फर्स्ट टाइम हो होइन, र मलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्यो, मतलब अब साह्रो लाग्यो। फर्स्ट फर्स्ट एक्टिङ गर्नु जसलाई पनि साह्रो लाग्छ, तर हुँदो रहेछ अब त्यस्तै। अन्त अब के भन्नु, राम्रो छ भिडियो। डान्स क्लास त मैले गरेको छुइनँ, मैले चाहिँ यो आफै सिकेको, तर एक्टिङ चाहिँ फर्स्ट हो, त्यही भएर भुल भयो भने चाहिँ माफ गरिदिनु।
फर्स्ट हो है।
यो चाहिँ तपाईँको हाम्रो यस क्षेत्रबाट धेरै कम्ती, धेरै कम्ती मात्रामा कलाकारहरूले आफ्नो प्रस्तुति दिने गर्छन् र यहाँबाट धेरै कम्ती मात्रामा प्रकाशितहरू पनि कम्ती हुन्छ। जस्तै दार्जिलिङ, खरसाङ, कालिम्पोङ जस्तै नेपाल क्षेत्रमा हेर्नु हो भने यो कलाकारहरूले धेरै मात्रामा कभर सङहरू, अफिसियल गीतहरू निकालिरहेको हुन्छ। तर यो क्षेत्र मैले हेर्दैछु पानीघाटा, च्याँगा, लुवागा, बेलगासी यो क्षेत्रबाट धेरै कम्तीले एकदम रेयर, जिरो भन्दा पनि हुन्छ। यो क्षेत्रबाट पहिलो एल्बम भन्दा पनि हामीले खेर चाहिँ जाँदैन, तर निक्लेको थियो पहिला पानीघाटाबाट एक दुईवटा एल्बमहरू निक्लेको हो। यो चाहिँ एल्बम नभएर हामीले यसलाई म्युजिक भिडियो एउटै गीत मात्रै राखेर गरेका छौँ।
तपाईँको यात्रा कस्तो रह्यो यसमा?
मलाई यो पहिलो काम यो ठाउँमा गर्दाखेरि मेरो एक प्रकारले मन एकदम भरिएर आएको थियो। भकानो पनि फुटेको, एक दिन म रोएँ पनि, किनभने यो क्षेत्रमा मैले काम गर्नु पाउँदाखेरि मलाई साह्रै खुसी लाग्यो। किनभने हाम्रो यहाँ यस क्षेत्रमा धेरै सहयोगी साथीहरू हुनुहुन्छ, जस्तो फुर्बा दाजु धेरै पहिलादेखि उहाँले स्ट्रगल गर्नुभयो, विमल भाइ पनि मसँग पहिलादेखि स्ट्रगल गरिराख्नु भएको थियो। अहिले आएर म फेरि धेरै दिन बाहिर बसेपछि फेरि अहिले लकडाउनको अगाडि आएर म फेरि यहाँ स्थापित भएको छु। त्यही भएर उहाँहरूसँग मिलेर मैले काम गर्नु पाउँदा साह्रै खुसी लाग्यो र यो क्षेत्रबाट एउटा भए पनि गीत हामीले निकाल्यौँ, यो नै एउटा मानवता पनि हामीले गऱ्यौँ कि जस्तो लाग्छ क्या।
सर्वप्रथम त हाम्रा मिडियाका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। जुन यो चारतर्फी मायाको जुन हाम्रो आज युट्युबमा छिर्यो र यो चाहिँ खासै भन्नु हो भने चाहिँ मैले जुन अहिलेको समय छ यसलाई हेरेर मैले यो बनाएको छु, किनभने फेसबुकको कुराहरू आएको छ यसमा, अनि पेन भेसको कुराहरू आएको छ, यसमा ब्युटी प्लसको कुराहरू आएको छ होइन। यो चाहिँ मैले सोचेको हो अनि यो जुन समय छ अहिलेको, यो समयलाई हेरेर मैले यो गानाहरू बनाएको हो र यस गानाको लागि मैले यस क्षेत्रका नानीहरूलाई लिएर काम गरेको र आशा पनि छ राम्रो हुन्छ होला भनेर। खासै अन्त अब अहिलेको जुन समय छ, समयअनुसार अब त्यो सबैलाई विदित भएकै कुरो हो होइन। माया चाहिँ खासै हो भने चाहिँ दुईतर्फी चाहिँ राम्रो हुन्छ होइन, तर अब चारैपट्टि माया लगायो भने त कस्तो हुन्छ, अब त्यो विषयलाई अलिकति हाम्रो यो पिक्चरमा दर्शाइएको छ।
र हजुर।
यो गाना बनाउँदा प्रायः सबैले नै सघाएको छ होइन। जसले पनि एउटा पानीको बोतल भरे पनि ल्याएर दिएको छ जुन स्पोर्टमा उहाँहरूलाई एकदम धन्यवाद म दिन चाहन्छु। र विशेष गरी त जुन हाम्रो फाइनेन्स, हाम्रो प्रोड्युसर हाम्रो दाई बिन्द्र कुमार प्रधानज्यू, अजय जिम्माज्यू हुनुहुन्छ अनि सन्तोष सुब्बाज्यू, उहाँहरूले चाहिँ धेरैभन्दा धेरै एउटा हामीलाई साथ दिनुभएको थियो र उहाँहरूकै प्रेरणाले गर्दा, उहाँहरूकै जुन एउटा हिम्मतले गर्दा नै आज यो गीत पनि बनिएको हो।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरीफार्म चियाबारी अप्पर चौरगाउँ ग्राम कल्याण समाजको नवनिर्मित स्वर्गीय नरबहादुर सुन्दास स्मारक समाज भवन आइतबार उद्घाटन गरियो। समाजका सभापति गणेश गिरी, सचिवा सुषमा प्रधान तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि पुलिस आउटपोस्ट प्रभारी एएसआई दिपेन जोशीको विशेष उपस्थिति रहेको थियो। स्वर्गीय नरबहादुर सुन्दासको परिवारले जमिन दान दिएपछि गाउँलेहरूको बलबुतामा बनाएको समाज भवन कमला सुन्दासको बाहुलीबाट उद्घाटन गरिएको हो। यसैबीच गाउँका वरिष्ठ सदस्य एवं ओपी प्रभारी आदिलाई सम्मान जनाइएको थियो। समाजको नयाँ समिति पनि गठन गरिएको कार्यक्रमलाई दिपेन गिरीले सञ्चालन गरेका थिए। प्रगति ग्राम भवनमा आज सामाजिक दूरत्वलाई पालन गर्दै दार्जिलिङका वाद्यवादनका कलाकारहरूलाई सम्मानित गरियो। उक्त कार्यक्रममा दार्जिलिङका कलाकारहरू क्रमैले बसन्त छेत्री, चन्दन लम्जेल, सुरजमणि बर्मे, किरण मोक्तान, धीरज निशाकर, पत्रकार सविता सङ्कल्पको उपस्थिति रहेको थियो। कलाकार अनिल विकेद्वारा सञ्चालित उक्त कार्यक्रममा दार्जिलिङका युवा कलाकारहरू दलसिंह अकेला, धीरज निशाकर, इजाज अली, ज्योति थुलुङ राई, प्रेम किराँत, सुरेन बर्मे, शेरबहादुर आदिको विशेष जमर्कोमा पहाडका विभिन्न साङ्गीतिक क्षेत्रका कार्यक्रमहरूमा अंशग्रहण गर्ने कलाकारहरू राजेश बर्देवा, उपेन्द्र दर्नाल, अध्ययन राई, भाइचुङ भोटिया, सुमन लामिछाने, सुभाष सार्की आदि कलाकारहरूलाई जातीय वाद्यवादन, सारङ्गी, बाँसुरी अनि मादलहरू प्रदान गरियो भने उक्त कुराको जानकारी सम्मान कार्यक्रमका आयोजक इजाज अलीले दिएका छन्।
हामी साथीभाइ मिलेर है, विशेष गरेर हामीले जुन चाहिँ 9 तारिक अरुणा लामा जयन्ती थियो है, त्यसमा हामीले एउटा सानो प्रोग्राम गर्ने एउटा चाँजो मिलाएको थियो। तर कतिवटा प्रब्लमले गर्दाखेरि विशेष गरेर हामीले जुन मोटिभ थियो हाम्रो यो प्रोग्राम गर्ने, यो प्रोग्राम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ सधैँ पनि हामी अरुणा लामा प्रोग्रामहरू गर्छौँ है, गीत गाएर धुमधामले हर्ष उमङ्ग गरेर मनाउँछौँ है। तर योपालि चाहिँ हामीले अब यो लकडाउनलाई यो कोभिड-19 को मध्यनजर राखेर हेर्दा चाहिँ हामीले एउटा के छुट्टै प्रकारले मनाउँ न भन्दाखेरि चाहिँ कस्तो प्रकारले मनाउनु भन्दाखेरि चाहिँ जे स्टुडियोमा हामीले एउटा यो उहाँको गीत रेकर्डिङ हुँदा सल्लाह भएको, यो हाम्रो कुनै संस्था पनि होइन, कुनै हाम्रो यो सङ्गठन पनि होइन, साथीभाइको उयो गर्दा चाहिँ अरुणा लामा जयन्तीको दिन हाम्रो दार्जिलिङमा थुप्रै कलाकारहरू छ है, जसले चाहिँ योगदान दिइरहेको छ आफ्नो समाजमा, संस्कृतिमा। विशेष गरी म नेपाली बाजाको कुरा गर्छु है, जसरी स्टुडियो लाइनमा उपेन्द्र दाजु, राजेश दाजु, हाम्रो भाइचुङ दाजु, के भयो हाम्रो कौशल, सुभाषहरू धेरै छ। फ्लुटमा पनि अपकमिङ भाइहरू सुमन भाइहरू छ, विप्लवहरू छ है, अरूहरू पनि छ। त्यसरी हामीले मचुङ्गाको पनि प्लान गरेको थियो। तर मचुङ्गाको हाम्रो दुःखको कुरा चाहिँ के हो, यहाँ त मचुङ्गा बजाउनु त पाउँदैन पाउँदैन, मान्छे किन्दा पनि मचुङ्गा पाउँदैन रहेछ क्या। यो दुःखको एउटा अनुभव फिल भयो हामीलाई। दुःखले गरेर हामीले एउटा यो अरुणा लामा जयन्तीमा चाहिँ जसले बजाइरहेको छ, जसले योगदान दिइरहेको छ, उहाँलाई के एउटा तोहफा, एउटा गिफ्ट दिउँ न भन्ने चाहिँ प्लान भयो है। हुनु त हामीले उहाँकोमा नभएर दिएको होइन है, उहाँकोमा योभन्दा राम्रो राम्रो बाजाहरू घरमा होला, योभन्दा राम्रो राम्रो महँगो बाजाहरू होला, तर हामीले एउटा उहाँहरूलाई उपहार दिँदा, उपहार सँगसँगै के एउटा हाम्रो तर्फबाट म्यासेज दिन चाहेको भने तपाईँको जिम्मेवारी हो यो। अब हाम्रो संस्कृति, हाम्रो यो लोक बाजाहरू बचाइराख्नुपर्छ। अब तपाईँहरूले बजाएन भने चाहिँ कसले बजाउँछ? अझै स्टुडियोमा फ्लुट बजाउने मान्छे पाउँदैन, मादल मान्छे बजाउने मान्छे पाउँदैन। एकजना बिमार भयो भने हप्ता दिन पर्खिनुपर्छ। मतलब स्थिति चाहिँ नाजुक नाजुक भएर जान्छ। आज गिटार बजाउने हजारौँ मान्छे पाउँछौँ, तर आज सारङ्गी भनेपछि सुटिङ गर्नु धरी सारङ्गी पाउँदैन हामीले।
मानव धर्मका प्रणेता सतपालजी महाराजको आगामी 21 सितम्बरमा पर्ने जन्मजयन्तीको छेक पारेर आज मानव उत्थान सेवा समितिका भातृ संगठन मानव सेवा दल सिक्किम राज्यले चारै जिल्लाका विभिन्न तहसिलमा व्यापक सफाई अभियान चलायो। कोरोना संकट सुरु भएदेखि नै सिक्किममा यसरी मानव उत्थान सेवा समिति र सेवा दलले सक्रिय रूपमा सामाजिक कार्य गर्दै आइरहेको छ, जसमा सफाई अभियान प्रमुख रहेको बताइएको छ। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ मजुवा ग्राम पञ्चायतको वार्ड नम्बर 2 को थापा गाउँ बतासे लगायतको स्थानहरूका किसानहरू अहिले चितुवाको आतंकले सङ्कटमा परेका छन्। मुख्य रूपमा किसानले बारीमा लगाएको मकै रातभरि बँदेलले खाएपछि गाउँवासी ठूलो मर्कामा परेका हुन् भने बँदेलबाट खेतीलाई बचाउन रातभर अनिदो बस्न परेको गुनासो रहेको छ। प्राकृतिक प्रकोपबाट बचाएर बडो कष्टको साथमा फल लाग्ने योग्य बनाएको तर उत्पादन खाने समयमा बँदेल आएर ठूलो सङ्कटमा पारेको स्थानीय किसान ज्ञानबहादुर थापाले बताएका छन् भने तिनले सम्बन्धित निकाय अथवा सरकारले अघि आएर उक्त समस्याको समाधान गरिदिनुपर्ने माग पनि गरेका छन्।
हेर्नुहोस्, यस्तो गरिदिन्छ खेती लगाएर। अब यो सकेपछि यहाँ देख्नुहुन्छ पिन्डालुहरू छ अलिअलि। अब यो मकै सकेपछि यो पनि तुराउँछ। यहाँ इस्कुसहरू छ अलिअलि, यो पनि जम्मै जरै खनेर खाइदिन्छ, केही त राख्दैन।
हजुर हजुर, यस्तो नोक्सानी।
यस्तो गर्छ। हेर्नुहोस्, हामी अब बुढाबुढी मान्छे, हामी अब बारी खन्नु सक्दैन हो, खेतालाको भरमा गर्नुपर्छ। खेतालाले रोज मैले यो यति बारी खन्नुलाई मैले 1200 रुपियाँमा ठेक्का दिएर मैले खनाएको हो। खन्नेको नाम भन्नुपर्दा बलबहादुर राईले ठेक्का लिएर गरिदिएको। तर अहिले हेर्नुहोस्, खेती पाकेर खेती उठाउने बेलामा यस्तो गरिदियो। हेर्नुहोस्, हामीलाई नोक्सानी नदियोस्, तर यसो नजरसम्म लगाइदियो भने पनि हामीलाई बहुत उयो।
हुन्छ,
अब यो यस्तो बिगार गरिदिन्छ, हामीले मार्नु हो भने हामीलाई उल्टा केस लाग्छ, हामीलाई के अरे पक्रेर जेल हाल्छ।
हजुर, ठिकै हो, ठिकै हो, हजुर।
अब हेर्नुहोस् त, अब नमार्दाखेरि हेर्नुहोस्
यसलाई संरक्षण गर्नुपर्छ भन्छ, होइन?
कति कति बेला आएर खान्छ यसरी, केही गर्नु।
हजुर।
रातभरि म अनिदो बसेर ड्युटी गरेको र पनि बिहान 3, 3:30देखि चाहिँ म सुतेँ। अन्त बिहान उठेर हेर्दाखेरि हेर्नुहोस् यस्तो हालत भयो।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।